खेलाडी कलाकार साथीहरू विभिन्न जिल्लाबाट यस मेलालाई भर्नका लागि पाल्नुहुने सम्पूर्ण भक्तालु तथा तीर्थालु महानुभावहरू, मैले यस कालिका भगवती मन्दिरको 6 महिना कार्यकालमा मैले के अनुभव गरेको छु भने, गत त 10 लगभग यो कालिका भगवती मन्दिरमा एक दशक कार्य समितिदेखि उपाध्यक्षदेखि आज अध्यक्ष भएको छु र 6 महिनाको कार्यकालमा मैले के अनुभव गरेको छु भने, जुन बागलुङबाट गएका नभइकन पनि झापा, मोरङ, डोटी, काभ्रे लगायतका विभिन्न ठाउँबाट यस कालिका भगवती मन्दिरमा धेरै पर्यटकहरू भित्रिएको देखेको छु र मैले यस
ल हे गेम सुरु भयो है। Parbat versus Baglung training centre बिच गेम धमाधम सुरु हुन लागेको छ। कसले जित्छ त हेरौँ। पर्वतबाट रूपेन्द्र गैरे हुनुहुन्छ जर्सी नम्बर 4 मा रूपेन्द्र गैरे। सबैजनाले धमाधम लाइक हानिदिनु है। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, हाम्रो लाइभलाई लाइक गरेर साथ दिनु होला सबैजनाले। लाइभ कस्तो छ कमेन्ट पनि गर्नु होला।
चैते दसैँ मेलामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई बागलुङको पञ्चकोट, गालको दह र भैरव स्थानसम्म अवलोकन गरिदिन हुनको लागि पनि अनुरोध गर्दछु भन्ने
भन्नु पर्यो भन्दै हुनुहुन्छ। हजुर हजुर बागलुङ पर्वत बागलुङ भन्दै हुनुहुन्छ। राइटपट्टि बागलुङ छ भने लेफ्टपट्टि पर्वत। बागलुङ र पर्वतको यति बेला मारामार हुने
ठानेको छु। र यस चैते दसैँ मेलाले हाम्रा देशका विभिन्न राष्ट्रिय कलाकारहरू पनि उत्पादन गरेको छ र हामी सानो छँदाखेरि हामीले के भन्थ्यौँ भने, यो पैसा कहिलेलाई चैते दसैँलाई, यही पनि माउचन् दिन्न कसैलाई भन्ने उखान थियो।
राखिरहेका छौँ हामीहरूले। बागलुङ र पर्वतको एकदमै मारामारी गेम हुन लागिरहेछ है। बागलुङ भर्सेस पर्वत,
हामीले त्यो पनि अनुभूति गरेका छौँ र यस आजको कार्यक्रममा आफ्नो
बागलुङ र पर्वतको हुँदैछ गेम, एकदमै गम्सागम्सी। अङ्क लिन सफल, पहिलो अङ्क लिन सफल बागलुङ 1-0।
अमूल्य समय दिएर राष्ट्रिय सभा अध्यक्षले हामीलाई र सबै के अरे मान्यज्यूहरू,
बेस्ट अफ लक बागलुङ भन्दै हुनुहुन्छ है।
केन्द्रीय मान्य सङ्घीय मान्यज्यूहरू, प्रदेशका मान्यज्यूहरू,
बागलुङ टेनिस सेन्टरका खेलाडीहरू हुनुहुन्छ बागलुङबाट भने पर्वतबाट रूपेन्द्र गैरीहरू हुनुहुन्छ,
प्रमुख जिल्ला अधिकारीज्यूहरू सबैले यस आफ्नो पाबन्दीलाई आफ्नो समयले पनि साथ दिएर यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि सहयोग गर्नुभएको छ।
जिल्लाका केटाहरू हुनुहुन्छ। गरेको छु सर सब हजुर, धन्यवाद है मनोज सर, हजुरलाई चैते दसैँको शुभकामना।
यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको यस उद्घाटन सत्र र हाम्रो त 28 गतेसम्म समापन हुन्छ। आज चाहिँ उद्घाटन सत्र समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।
नमस्कार है राहुल वर्षेली, नमस्कार नमस्कार। 2-1 हुन पुगेको छ यति बेला बागलुङ 2 पर्वत 1, 2-1।
छौँ उद्घाटन समारोहलाई र यस पछाडि हामीसँग भलिबल खेल चलिरहेको छ भने त्यस लगत्तै खुल्ला दोहोरी प्रतियोगिताको मनोरञ्जन पनि हामीहरूले लिन सक्नेछौँ। त्यस पछाडि भरे साँझ पख थुप्रै राष्ट्रिय कलाकारहरूको शानदार प्रस्तुति रहने जानकारी पनि गराउन चाहन्छु।
फलको सङ्केत पर्वतबाट, जसको फाइदा बागलुङलाई। बागलुङ 3 छ भने पर्वत 1, 3-1।
र अबको यो माइक्रोफोनलाई भलिबल खेलका साथीहरूले प्रयोग गर्न सक्ने जानकारी पनि गराउन चाहन्छु।
पहिलो सेटमै 3-1 भएको छ यति बेला।
धन्यवाद।
धन्यवाद मित्र। हामी खेल सुरु गरिरहेका छौँ। अहिलेसम्मको स्कोर रहेको छ 2-3। पर्वतको अङ्क 2 छ भने बागलुङ भलिबल ट्रेनिङ सेन्टरको 3। अत्यन्तै उत्कृष्ट स्पाइक थियो पर्वतको तर्फबाट। अङ्क रहेको छ 3, 3-3 बराबर, 3 इक्वल।
पर्वतबाट उत्कृष्ट स्पाइक, जसको फाइदा पर्वतलाई।
सर्भिस भइरहेसँगै अङ्क थपिएको छ बागलुङ भलिबल ट्रेनिङ सेन्टरलाई 4-3, नम्बर 4 एन्ड 3। फेरि एक अङ्क प्लस गर्दै बागलुङ भलिबल ट्रेनिङ सेन्टर 5-3, नम्बर 5 एन्ड 3। उत्कृष्ट स्पाइक थियो अहिले पर्वतको तर्फबाट।
के रे
स्पाइकसँगै एक अङ्क प्लस गरेको छ पर्वतले 4-5। नम्बर रहेको छ 4 एन्ड 5।
4-5 भयो है, 4-5। पर्वत 4 बागलुङ 5।
बल मिसिङ भएको छ पर्वतको कोर्टमा, अङ्क थप्ने मौका मिलेको छ भलिबल ट्रेनिङ सेन्टर बागलुङलाई 6-4, 6 and 4. अत्यन्तै मिठो प्लेसिङ थियो पर्वतको तर्फबाट। अहिले एक अङ्क प्लस गरेको छ पर्वतले, 5-6, नम्बर 5 and 6. Spike volleyball training centre बागलुङको तर्फबाट नम्बर थपिएको छ बागलुङलाई 7-5, नम्बर 7-5। उत्कृष्ट स्पाइक थियो तर बल बाहिरिएको छ। बल बाहिरिएसँगै बागलुङलाई फेरि एक अङ्क प्लस भएको छ, 8-5, नम्बर 8-5।
बिहान जस्तो देखाउनु सर भन्दै हुनुहुन्छ।
राम्रो मौकाको फाइदा उठाएका छन् बागलुङ भलिबल ट्रेनिङ सेन्टरका खेलाडी सदस्यले। 9-5 अङ्क रहेको छ भने पहिलो सेटमा पर्वतले पहिलोचोटि
एउटा दाइ यता पानी दिनु नि, एउटा पानी दिनु नि। दामी आयो भन्दा रहेछ। एकछिन यहाँ बिग्रियो है, नेट ट्याप्पै रोकियो क्या ट्याक्कै ल है, त्यो भएको हुनाले अड्किएको हो।
नम्बर लगातार बागलुङ भलिबल ट्रेनिङ सेन्टरलाई 11-6 अङ्क रहेको छ, 11-6। अहिलेको सर्भिस बाहिरसँगै पर्वतलाई अङ्क थपिएको छ 7-11, 7-11।
होइन होइन,
बल बाहिरको छ बागलुङ भलिबल ट्रेनिङ सेन्टरको तर्फबाट, फेरि अङ्क थपिएको छ पर्वतलाई 8-11।
अलि यता यतापट्टि बस्नु न, अलि उता बस्ने नबिचा। यहाँ त अरू कोही पनि बस्दैन कि।
गुड प्लेसिङसँगै अङ्क थपिएको छ पर्वतलाई, 9-11 रहेको छ नम्बर। उत्कृष्ट ब्लक आउट स्पाइक थियो अहिले बागलुङ भलिबल ट्रेनिङ सेन्टरको तर्फबाट। अङ्कलाई 12 पुर्याएको छ बागलुङ भलिबल ट्रेनिङ सेन्टरले, 12-9, 12-9। सर्भिस बाहिरको छ, अङ्क पर्वतलाई 10-12, नम्बर 10 12।
यो कोचलाई हटाउनु पऱ्यो सर भन्नुभयो, भनेको मान्नु भएन है हजुर।
उत्कृष्ट स्पाइक पर्वतको तर्फबाट, अङ्कलाई 11 पुर्याएको छ पर्वतले, 11-12।
11-12 भयो है।
ब्लक आउट भएको छ बल, फाइदा पुगेको छ बागलुङ भलिबल ट्रेनिङ सेन्टरलाई अङ्क थप्ने 13-11 नम्बर रहेको छ, 13-11। स्पाइक उत्कृष्ट गरेको अत्यन्तै उत्कृष्ट फिनिसिङ थियो क्विकबाट, अङ्कलाई 12 पुर्याएको छ, 12-13।
कोचलाई हटाउनु पर्छ, साह्रै रमाइलो यो है, अल गुड लभ भन्ने हुन्छ। भोगरे बोल्छ अब मान्नुहुन्न है अनि है यस्तै छ, कोच अरूलाई भनेर पनि नलाग्ने। ल है, गेम एकदमै रमाइलो हुँदैछ। है ओहो, तपाईँहरूले फुल याद पनि हाल्न सक्नुहुन्छ है। हुनसक्छ है, गोलकोटको हुनसक्छ भन्ने मात्र हो, ठ्याक्क फिक्स छैन है, यसको अन्तिममा थाहा हुन्छ, हुन पनि सक्छ नहुन पनि सक्छ है।
बागलुङ भलिबल ट्रेनिङ सेन्टरले पहिलो सेटमा पहिलो।
तपाईँहरूलाई फुल याद पनि हाल्छ है। सो दिनेश भन्नुभएको छ आज हुन्न होला है, आज गोलकोटको हुँदैन है, आज हुँदैन है, गोलकोटको हुँदैन। आज यो नै अन्तिम खेल हुन सक्छ जहाँसम्म अन्तिम खेल, आजको यो अन्तिम खेल हुनेछ है, जहाँसम्म आजको यो अन्तिम खेल हुन सकिन्छ। फर्केर आउँदो रहेछ। ल है, लाइक पनि सेयर गरिदिनु ल है, सबैजना लाइक पनि गरिदिनुहोस् है सबैजनाले। 17 पर्वत 20 छ भने बागलुङ 17, 20-17। विमलको गेम कति बेला छ भन्नुभएको छ, आज हुँदैन होला है विमलको गेम, भोलि हुन्छ। कमन बागलुङ ठोक भन्दै हुनुहुन्छ। हजुर हजुर,
ढ्याम्मै भएको रे, ढ्याम्मै भएको
पर्वत दामी छ टिम भन्दै हुनुहुन्छ।
मैले उर्लाबारीको हाल्दैछु नि,
कहाँ
मोरङको
पहिलो सेट पर्वतले जित्नुभयो है।
कृपया ठेलो प्रतियोगितामा समावेश हुन लाग्नुभएका सँगै बागलुङ भलिबल ट्रेनिङ सेन्टरले पनि खाता खोलेको छ। नम्बर 1-1 बराबर 1 इक्वल।
है दोस्रो सेट सुरु भयो है।
हाम्रो लेफ्ट ह्यान्ड स्पाइक थियो जर्सी नम्बर 6 का खेलाडी बागलुङ भलिबल ट्रेनिङ सेन्टरका। अङ्क थप्दै बागलुङ भलिबल ट्रेनिङ सेन्टर 2-1 अङ्क रहेको छ, 2-1।
नेट परेन है।
बल बाहिरको छ, नम्बर 2 बराबर 2 इक्वल।
नम्बर पर्वतलाई नम्बर रहेको छ 4, बागलुङ 2। राम्रो स्पाइक गर्दै बागलुङ भलिबलले आफ्नो अङ्क 3 पुर्याएको छ भने पर्वत 4, 3-4। राम्रो ठाउँमा बल गिर्न पुग्यो, यसको फाइदा पर्वतलाई नम्बर रहेको छ 5, बागलुङ भलिबल 3, 5-3। राम्रो प्रहार गर्दै बागलुङ भलिबलले आफ्नो अङ्क 4 पुर्याएको छ भने पर्वत 5, 4-5। राम्रो प्लेसिङ गर्दै पर्वतले आफ्नो अङ्क 6 पुर्याएको छ भने बागलुङ भलिबल 4, 6-4। राम्रो प्रहार थियो तर बलले नेट चुम्न पुग्यो, यसको फाइदा पर्वतलाई नम्बर रहेको छ 7, बागलुङ भलिबल 4, 7-4। राम्रो प्रयास थियो तर बल कट्न सकेन, यसको फाइदा पर्वतलाई नै नम्बर रहेको छ 8, बागलुङ भलिबल 4, 8-4। राम्रो क्विक प्रहार गर्दै बागलुङ भलिबलले आफ्नो अङ्क 5 पुर्याएको छ भने पर्वत 8, 5-8। बल आउट हुन पुग्यो, यसको फाइदा पर्वतलाई नम्बर रहेको छ 9 भने बागलुङ भलिबल 5। अझै पनि हाम्रो एउटा भलिबल हाम्रो सम्पर्कमा आइसकेको छैन। तसर्थ खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँ कतै देख्नु भएको छ भने हाम्रो भलिबललाई हाम्रो अफिसियल डेस्कमा सम्पर्कको लागि ल्याइदिनु होला म हार्दिक अनुरोध चाहन्छु। नम्बर रहेको छ पर्वतको 10 भने बागलुङ भलिबल 5। बागलुङ भलिबलले पहिलो अङ्क पहिलो टाइम आउट मागेको छ। सम्पूर्ण खेलप्रेमी दर्शक महानुभाव, पर्वतलाई नम्बर 11, बागलुङ भलिबल 5, 11-5।
त्यही हाने।
राम्रो प्रयास थियो तर बल गर्न सकेन, यसको फाइदा बागलुङ भलिबललाई नम्बर रहेको छ 6, पर्वत 11, 6-11।
आयो है आयो। 6-11 है दोस्रो सेटमा 6-11।
हाम्रो बल हामी भन्दा सम्पर्कविहीन छ। हामी हाम्रो यो ग्राउन्डभित्र यो हाम्रो खेल कार्यक्रम अवधिभर अथवा हाम्रो यहाँभित्र चाहिँ सिसी क्यामेरा जडान गरिएको छ। तपाईँहरू कसैले हाम्रो भलिबल देख्नुभएको छ भने यस अफिसियल डेस्कमा सम्पर्क ल्याइदिनु होला। तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, तसर्थ अरू कसैलाई असर पर्ने कामहरू नगरिदिनु होला।
सुरु भएको छ यति बेला
नम्बर रहेको छ पर्वतको 13 भने बागलुङ भलिबल 6। राम्रो स्पाइक गर्दै नम्बर रहेको छ 9, पर्वत 16, 9-16।
9-16 है। कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्।
राम्रो प्रहार गर्दै पर्वतले आफ्नो अङ्क 17 पुर्याएको छ भने बागलुङ भलिबल 9, 17-9।
17-9 भयो है।
पर्वतबाट खेलाडी परिवर्तनको 9 आउट 7 इन, 9 आउट 7 इन। अहिले सर्भिसमा हुनुहुन्छ रूपेन्द्र गैरे, हाम्रो प्रदेश भलिबलका गण्डकी प्रदेशका सदस्य, अहिले चाहिँ एपिएफका क्लबका सदस्य हुनुभएको छ। उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। हाम्रो गण्डकी प्रदेशबाट हाम्रो नाम राखिदिनु भएको छ। बल कट्न सकेन, यसको फाइदा फेरि पनि पर्वतलाई नम्बर रहेको छ 18 अनि बागलुङ भलिबल 10, 18-10।
18-10 भयो है, 18-10
राम्रो प्रहार गर्दै पर्वतले आफ्नो अङ्क 19 पाएको छ भने बागलुङ भलिबल 10, 19-10। राम्रो प्रहार गर्दै फेरि पनि पर्वतले आफ्नो अङ्क 20 पुर्याएको छ भने बागलुङ भलिबल 10। राम्रो प्रहार थियो, नेट टच हुनु पुग्यो, यसको फाइदा बागलुङ भलिबललाई नम्बर रहेको छ 11, पर्वत 20, 11-20। पहिलो सेट पर्वतले एक सेट हात पारिसकेको छ। राम्रो प्रहार गर्दै पर्वतले फेरि पनि आफ्नो अङ्क 21 पुर्याएको छ भने बागलुङ भलिबल 11, 21-11। सर्भिस बल कट्न सकेन, यसको फाइदा बागलुङ भलिबललाई नम्बर रहेको छ 12, पर्वत 21, 12-21।
है। घम्सा घम्सी छ भन्दै हुनुहुन्छ। हजुर हजुर, घम्सा घम्सी छ है। लाइभ सेयर गरिदिनु होला, सबैजना लाइक गरिदिनु होला।
राम्रो प्रहार गर्दै पर्वतले आफ्नो अङ्क 22 पुर्याएको छ भने बागलुङ भलिबल 12, 22-12। राम्रो प्रहार थियो तर बल नेटमा, यसको फाइदा पर्वतलाई नम्बर रहेको छ 23, पर्वत 23, बागलुङ भलिबल 12। राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो, यसको फाइदा पर्वतलाई अन्तिम अङ्क 24, बागलुङ भलिबल 12, 24-12। राम्रो प्रहार तर बल कट्न सफल, यसको फाइदा पर्वतलाई नम्बर रहेको छ 25, पर्वतले 2 सेट। राम्रो प्रहार तर बल नियन्त्रणमा।
ल है तेर्सो सेट सुरु भयो।
राम्रो क्विक स्पाइक थियो तर बल नेटमा, यसको फाइदा पर्वतलाई। नम्बर रहेको छ 1, बागलुङ भलिबल 1, 1 बराबर। राम्रो प्रहार थियो तर नेट फल हुन पुग्यो, यसको फाइदा पर्वतलाई। नम्बर रहेको छ 2, बागलुङ भलिबल 1, 2-1। फल हुन पुग्यो, यसको फाइदा पर्वतलाई। नम्बर रहेको छ 3, बागलुङ भलिबल 1, 3-1। राम्रो प्रहार थियो तर दिपेन्द्र गैरीज्यूले ब्लक गर्न सफल हुनुभयो, यसको फाइदा पर्वतलाई। नम्बर रहेको छ 4। राम्रो प्लेसिङ गर्दै बागलुङ भलिबलले आफ्नो अङ्क 2 पुर्याएको छ भने पर्वत भलिबल 4, 2-4। राम्रो प्रहार गर्दै पर्वतले 5 अङ्क ल्याउन सफल भएको छ भने बागलुङ भलिबल 2। अहिले भर्खरै स्थायी गर्ने हाम्रा गण्डकी प्रदेशका सदस्य रूपेन्द्र गैरीजी हुनुहुन्छ। अहिले उहाँ एपिएफ क्लबमा पनि रेगुलर क्लबमा पर्न सफल हुनुभएको छ। उहाँ हाम्रै पर्वत जिल्लाका हुनुहुन्छ। राम्रो स्पाइक गर्दै फेरि पनि रूपेन्द्र गैरीज्यू आफ्नो अङ्क ल्याउन सफल। 6 पर्वत 6 भने बागलुङ भलिबल 2, 6-2। राम्रो प्रयास थियो तर होल हुन पुग्यो, यसको फाइदा पर्वतलाई। नम्बर रहेको छ 7, बागलुङ भलिबल 2, 7-2। सर्भिस बल कन्ट्रोल हुन पुगेन, यसको फाइदा पर्वतलाई। नम्बर रहेको छ 8 भने बागलुङ भलिबल 2, 8-2। अहिले चाहिँ बल आउट हुन पुग्यो, यसको फाइदा बागलुङ भलिबललाई। नम्बर रहेको छ 3, पर्वत 8, 3-8।
ल है यो सेट है।
राम्रो प्रहार थियो तर फल हुन पुग्यो, यसको फाइदा बागलुङ भलिबललाई। नम्बर रहेको छ 4, पर्वत 8, 4-8। राम्रो प्रहार गर्दै पर्वतले आफ्नो अङ्क 9 पुर्याएको छ भने बागलुङ भलिबल 4, 9-4। नेपालको राष्ट्रिय खेल भलिबल सञ्चालन भइरहेको छ। यहाँहरूले सबैले अवलोकन गरिराख्नु भएको छ। बल कट्न सकेन, राम्रो प्रयास थियो तर बल कटेन, यसको फाइदा पर्वतलाई। नम्बर रहेको छ 10 भने बागलुङ भलिबल 4, 10-4।
अब हाम्रो रेजिङ जान पनि भन्दै हुनुहुन्छ। हजुर हजुर गडाएर छ है राम्रो।
राम्रो प्रहार गर्दै बागलुङ भलिबलले आफ्नो अङ्क 5 पुर्याएको छ भने पर्वत 10, 5-10।
ल है सबैजना लाइभ सेयर गरिदिनु होला, लाइभलाई लाइक गरिदिनु होला।
राम्रो प्रहार सँगै पर्वतले अङ्क 11 पुर्याएको छ भने बागलुङ भलिबल 5। राम्रो प्रहार बागलुङ भलिबलबाट, यसको फाइदा बागलुङ भलिबललाई नै। नम्बर रहेको छ 6, पर्वत 11, 6-11। सर्भिस बल आउट हुन पुग्यो, यसको फाइदा पर्वतलाई। नम्बर रहेको छ 12, बागलुङ भलिबल 6, 12-6।
राम्रो प्रहार थियो तर बल आउट हुनु पुग्यो। यसको फाइदा पर्वतलाई नम्बर रहेको छ 13, बागलुङ भलिबल 6, 13-6। राम्रो प्रहार थियो तर बल नेटमा, यसको फाइदा पर्वतलाई नम्बर रहेको छ 14, बागलुङ भलिबल 6, 14-6। राम्रो प्रहार तर बल नियन्त्रण। राम्रो प्रहार गर्दै पर्वतले अङ्क 15 पुर्याएको छ भने बागलुङ भलिबल 6, 15-6। राम्रो प्रहार गर्दै बागलुङ भलिबलले आफ्नो अङ्क 7 पुर्याएको छ भने पर्वत 15, 7-15। राम्रो प्रहार गर्दै पर्वतले आफ्नो अङ्क 16 पुर्याएको छ भने Baglung volleyball 7, Baglung volleyball training centre 7। राम्रो प्रहार तर बल नियन्त्रण, अझै पनि नियन्त्रण नै छ बल, तर फल हुनु पुग्यो। यसको फाइदा पर्वतलाई नम्बर रहेको छ 17, बागलुङ भलिबल ट्रेनिङ सेन्टर 7, 17-7। राम्रो प्रहार थियो तर बल आउट हुनु पुग्यो। यसको फाइदा बागलुङ भलिबल ट्रेनिङ सेन्टरलाई नम्बर रहेको छ 8, पर्वत 17, 8-17। राम्रो प्रहार गर्दै पर्वतले आफ्नो अङ्क 18 पुर्याएको छ। प्रहार जालीमा, यसको फाइदा बागलुङ भलिबल ट्रेनिङ सेन्टरलाई नम्बर रहेको छ 9, पर्वत 18, 9-18। सर्भिस बल जालीमा, यसको फाइदा पर्वतलाई नम्बर रहेको छ 19, बागलुङ भलिबल ट्रेनिङ सेन्टर 9, 19-9। सर्भिसमा हुनुहुन्छ रूपेन्द्र गैरे, तर सर्भिस कट्न सकेन। यसको फाइदा बागलुङ भलिबल ट्रेनिङ सेन्टरलाई नम्बर रहेको छ 10, पर्वत 19। राम्रो प्रहार गर्दै पर्वतले आफ्नो अङ्क 20 पुर्याएको छ भने बागलुङ भलिबल ट्रेनिङ सेन्टर 10, 20-10। राम्रो प्रहार सँगै बागलुङ भलिबलले आफ्नो अङ्क 11 पुर्याएको छ भने पर्वत 20, 11-20।
11-20 है पर्वत 20, बागलुङ 11।
राम्रो प्रहार गर्दै फेरि पनि बागलुङ भलिबल ट्रेनिङ सेन्टरले आफ्नो अङ्क 12 पुर्याएको छ भने पर्वत 20, 12-20।
भोलि हुन्छ है गोलकिपरमा।
फेरि पनि पर्वतले अन्तिम अङ्क पुर्याउन सफल भएको छ 24, Baglung volleyball training centre 12, 24-12।
राम्रो प्रयास थियो तर बल आउट हुन गयो। सँगसँगै 25 अङ्क ल्याई पर्वतले आफ्नो जित हासिल गर्न सफल भएको छ।
भोलि हुने भयो है गेम चाहिँ सबै।